सोधेर राख्नु भएको थियो र हामीलाई सोधेर राख्नु भएको थियो र भन्ने खालको क्वेसन गर्नुभयो क्या हामीलाई। अनि हामी निक्ल्यौँ बाहिर, हामी होइन अब 5जना मात्र बस्नुहोस् भनेर म त उता निक्लेँ।
यदि उहाँ त्यस्तो हुनुहुन्न, यदि उहाँ चाहिँ रफ हुनुहुन्न भने उहाँ गल्ती छैन भने उहाँहरू किन बोल्न सक्नुहुन्न? हामी पीडितलाई राजनीति, बडा सञ्चालक, बडा सञ्चालक, बडा सञ्चालक, बडा सञ्चालक।
साहबको निर्देशनमा त्यो समितिले आज बैठक बसेर बराहका सबै सम्पत्तिहरू रोक्का गर्नको निम्ति निर्णय गर्ने भन्ने कार्यक्रम थियो। यो बैठकमा मेयर साहब म यहाँ भेला आउनुभएछ। म त काममा गएको थिएँ, यो अरू काममा गएको थिएँ नि म। तपाईँले उपमेयर आएको थियो कार्यक्रम, किन आएर निस्केर गएको, तर आज गर्ने काम त त्यो समितिले गर्ने काम हो।
हामी जनता छोड्यौँ,
म मेयर साहबसँग भेट्छु, उहाँसँग कुरा गर्छु। अहिले नि
उहाँले अपशब्द प्रयोग गर्नुभयो र नगर सरी सुन्नुहोस्, नगरपालिकाका निजी सम्पत्ति त गर्ने नै गर्नुपर्छ। सत्य त हाम्रो आग्रह हो, त्यो आग्रह पनि अनुरोध पनि हो। हुँदैन, हुँदैन।
त्यसको विषयमा हाम्रो रुपियाँको विषयमा आपत्ति हुनेछ होइन भने अहिले उपमेयर साहबले हामीलाई भनिसक्नु भएको छ। तपाईँहरूले अब मेयर साहबसँग सल्लाह गरेर छलफल गरेर केही कुरा तपाईँ
टाउको दुखिरहेको अनि बसिरहेको थिएँ। त्यहाँ बसेपछि एकैचोटि मेयर साहब आउनुभयो अनि एकैचोटि यत्रोजना किन, को को हुनुहुन्छ यहाँ, यहाँनिर 5जना मात्र बस्नुहोस्, तपाईँहरूले पैसा राख्दाखेरि हामीलाई सोधेर राख्नु भएको थियो र हामीलाई सोधेर राख्नु भएको थियो र भन्ने खालको क्वेसन गर्नुभयो क्या हामीलाई। अनि हामी निक्ल्यौँ बाहिर, हामी होइन अब 5जना मात्र बस्नुहोस् भनेर म त उता निक्लेँ, मै निक्लेँ पहिला, अनि अरू बहिनीहरू पनि निक्लिनु भयो। अनि अब त्यहाँभित्र के भयो त्यसपछि मलाई थाहा छैन।
चाहिँ एउटा टेम्पू लिएर हिँडेर चाहिँ गल्ली गल्ली हामीलाई भोट दिए, म जित्छु, म तपाईँहरूको अन्याय अत्याचार जसले अत्याचार गर्छ त्यसलाई लौरो लाएर खेदाउँछु भन्दै लोहोरोको चिन्ह लिएर आउने मान्छेको हालत अहिले यस्तै हो। अहिले आएर हाम्रो अघिबाट के बोल्न सक्नुहुन्न? के उहाँ बरासँग बितिसक्नु भएको छ? के बराले किनिसकेको छ? के यस्तो भएर? यदि उहाँ त्यस्तो हुनुहुन्न, यदि उहाँ चाहिँ रफ हुनुहुन्न भने उहाँ गल्ती छैन भने उहाँहरू किन बोल्न सक्नुहुन्न? हामी पीडितको लागि किन उहाँ फेस टु फेस गरेर बोल्न सक्नुहुन्न? यस्तो आमा हजुरआमाहरू बिहान 11 बजे 10 बजीदेखि आउनु भएको छ, यत्रो पानी झरीमा खटिरहनु भएको छ, न पानी खान पाएको छ। एउटा धरानको चाहिँ माटोमा हुर्केको एउटा हर्के साम्पाङ जस्तो एउटा सबैको मन जित्ने, सबैलाई सहयोग गर्ने, सब जनताको छोरो, कुनै पार्टीबाट आएको होइन, कुनै झोले होइन, उसले हामीले 20,000 भोट दिएर चाहिँ जिताएको मान्छे आएर यहाँ धरानको उसमा कुर्सीमा बसेको छ। उसले सबैको हक हितको लागि लड्छ भन्ने जुन हामीले आकलन गरेको छ भने त्यो मान्छेले किन अहिले आएर चाहिँ हामी जनताको लागि फेस गर्न सक्दैन? यो कस्तो खालको न्याय हो? यो कस्तो खालको न्याय हो? जबसम्म हाम्रो हकहितको लागि बोल्न सक्दैन तबसम्म यहाँ कोही पनि मान्छे घर जान सक्दैन। मैले भनिरहेको छु, मैले च्यालेन्ज दिइरहेको छु, यो कास्टिङ हो। यदि हामीले न्याय पाएनौँ भने भोलिदेखि हामी धरान जुन नगरपालिका जो कुनै काम गर्दा पनि हामी खप्पा बनाइदिन्छौँ। यो कुरो बुझ्नु होला। कुनै खेलाडीलाई सम्झिनु होला। महासागर उड्यो भने के हुन्छ यो तपाईँले बुझिदिनु होला। हामी हर्के साम्पाङ, हर्के साम्पाङ, हर्के साम्पाङ, हर्के साम्पाङ, हर्के साम्पाङ, बडा सञ्चालक, बडा सञ्चालक, बडा सञ्चालक, बडा सञ्चालक, स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, हाम्रो पैसा, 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 बडा सञ्चालक, बडा सञ्चालक, बडा सञ्चालक, बडा सञ्चालक, बडा सञ्चालक, बडा सञ्चालक, स्थानीय स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, हाम्रो पैसा, हाम्रो पैसा, गरिबको आँसुमा राजनीतिक, गरिबको आँसुमा राजनीतिक, गरिबको आँसुमा राजनीतिक, गरिबको आँसुमा राजनीतिक। बडा सञ्चालक, बडा सञ्चालक, बडा सञ्चालक, बडा सञ्चालक, बडा सञ्चालक, स्थानीय सरकार, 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 गरिबको आँसुमा राजनीतिक।
हामी प्रक्रियामा छौँ।
उपमेयर आउने टाइम यो हो। उपमेयर आउने टाइम यो हो।
मैले
उपमेयर आउने टाइम यो हो। अफिस टाइम कतिखेर हो? उपमेयर आउने टाइम यो हो। उपमेयर आउने टाइम यो हो।
मेरो काम थियो, म गएँ।
काम थियो तपाईँले त्यतिखेर हो।
यहाँ सुन्नु सुन्नु सुन्नु,
होइन, तपाईँ आउने यतिखेर हो।
तपाईँहरू सुन्नु ल एकछिन ल, म कुरा यता सुन्नु,
तपाईँहरूले सुन्नु, हामी बिहान 9 बजे आएको, तपाईँलाई सब थाहा छ।
मेरो कुरा सुन्नु न ल, मेरो कुरा सुन्नु ल। तपाईँलाई म भन्छु, तपाईँहरूको लागि सुन्नु एकछिन ल, मेरो कुरा म तपाईँलाई राख्छु ल।
उहाँलाई बोल्न दिनुहोस् है एकछिन, उहाँलाई बोल्न दिनुहोस्, बोल्न दिनुहोस्।
आज बराको सङ्घर्ष यहाँ नगर्नु न, बराको यहाँ नगर्नु न, सुन, बराको सङ्घर्ष समितिले माग गरे बमोजिम हामीले एउटा समिति गठन गरेका थियौँ मेयर साहबको निर्देशनमा।
बोल्नु नगर्नु, सुन्दैन नि त, सुन्दैन नि त।
त्यो समितिले आज बैठक बसेर बराका सबै सम्पत्तिहरू रोक्का गर्नको निम्ति निर्णय गर्ने भन्ने कार्यक्रम थियो। यो बैठकमा मेयर साहब म अनिवार्य उपस्थित हुनुपर्छ भन्ने जरुरी थिएन। भक्तिजीको संयोजकत्वमा सुन केही न प्लिज, त्यो समितिको बैठक सुन, वैधानिक ढङ्गले फर्मल ढङ्गले त्यो काम गर्नलाई हामी लागिरहेको थियौँ। अब यहाँ तपाईँहरू भेला किन आउनुभयो मलाई त थाहा छैन। मलाई चाहिँ के थाहा थियो भने हामीले समिति बनाएको छौँ, कार्यदल मेयर साहबकै निर्देशनमा बनाएको थियो। फेरि हामी बसेर बनाएको त्यो समितिका सदस्यहरू भेला आउनुभयो। उहाँहरूले निर्णय के गर्दै हुनुहुन्थ्यो भने आज बराकोसँग सम्बन्धित सम्पत्ति रोक्का प्रक्रिया अगाडि बढाउने निर्णय गरेर आजदेखि हामी पत्रचार गर्ने भनेर हामीले गरेका थियौँ। त्योभन्दा अगाडि तपाईँहरूसँग पहिले भेट्दाखेरि के कुरा गरेका थियौँ भन्दाखेरि मान्छे के गरेका थियो भन्दाखेरि समिति मात्र बनाएको थियो कि त्यतिखेर, तर आज त्यो बनेको समिति निर्णय गर्दै थियो। अब तपाईँहरू यहाँ भेला आउनुभएछ, म त काममा गएको थिएँ, यो अरू काममा गएको थिएँ नि म। तपाईँले उपमेयर आएको थियो कारण किन आएर निस्केर गएको, तर आज गर्ने काम त त्यो समितिले गर्ने काम हो नि त। हामी यत्तिकै भेला भएर हल्ला गर्ने वा उपमेयर मेयर भेला भएर हल्ला गर्ने कुरै थिएन त्यहाँ। त्यो समितिले जुन समिति बनाएको थियो त्यो समितिले काम गर्ने कुरा थियो। आज त निर्णय गर्थ्यो, निर्णय गरेपछि उसको सम्पत्ति रोकाएको प्रक्रिया आजबाट सुरु गर्ने हुन्थ्यो। अब तपाईँ चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयदेखि सदस्य आउनुभयो, प्रतिनिधि आउनुभयो, ढिलो आउनुभयो भन्ने कुरा मैले थाहा पाएँ, होइन, आएको कुरा पनि थाहा छ। तर तपाईँहरू नारा लाउनुहुन्छ, गाली गर्नुहुन्छ, हामीलाई लुछेर गाली गरेर त भएन नि त।
त्यो कुरा होइन मेयर साहब, त्यो कुरा होइन, त्यो कुरा होइन, त्यो कुरा होइन, त्यो कुरा होइन।
म होइन, अहिले म के भन्दिनँ,
मेयर साहबले के भन्नुभयो? मेयर साहबले के भन्नुभयो?
होइन मेयर साहब सुन, त्यो मेयर साहबले सुन, मैले अहिले सुन, म यहाँ आएँ, म यहाँ अहिले मेयर साहबको कुरा होइन, सुन, म अहिले तपाईँलाई फेरि पनि भन्छु, फेरि पनि म
त्यो कुरा होइन, त्यो कुरा होइन। तपाईँ त्यस्तो कुरा नगर्नु फेरि, तपाईँले त्यस्तो कुरा नगर्नु। मेयर साहबले के भन्नुभयो? हजुरले सुन्नु भएको छैन होला। मेयर साहबले के भन्नुभयो? मलाई सोधेर पैसा राखेको थियो भन्ने। तपाईँलाई हामीले अब्जेक्सन गरेको होइन, तर मेयर साहबले के भन्नुभयो?
भन्छु तपाईँहरूलाई, मेयर साहब सुन, अहिले म मेयर साहबसँग सुन, मैले भने सुन्नुहोस् है,
तपाईँलाई हामीले अब्जेक्सन लगाएको छैनौँ, तर मेयर साहबले के भन्नुभयो? मेयर साहबले के भन्नुभयो? त्यो कुरा मेयर साहबले आएर भन्नुपर्छ।
अब यसो गर्नु त, म तपाईँलाई भन्छु कि सुन, अब अहिले म फेरि एकचोटि भन्छु है, यसो गर्नु, मैले फेरि भन्छु, मेयर साहबसँग मैले भेटेको छैन।
सुन्नु, यो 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 जुन पीडितहरू आक्रोश किन भयो त्यो कुरा चाहिँ भन्नु न।
सुन सुन सुन, ठिक छ,
आक्रोश मेयर साहबले किन बनाउनु भयो?
होइन मेयर साहब छोड्नु मैले सुन, अहिले मेयर साहबसँग म भेट्छु, मेयर साहबसँग म भेट्छु,
किन मेयर साहबले आक्रोश बनाउनु भयो? मेयर साहबले बोले त्यही हो। ल हामी जनता छोडिदेऊ।
म मेयर साहबसँग भेट्छु, उहाँसँग कुरा गर्छु।
हो, त्यो कुरा मात्रै गर्नु। हामीलाई तपाईँलाई दोष देखाएको छैनौँ, तर मेयर साहबले त्यो भाषा बोल्नु हुन्थेन पीडितलाई, यति मात्रै कुरा हो।
अहिले नि तपाईँ मैले के भनेको भने मेयर साहबले भन्नुभएको
अशब्द शब्द,
हामीलाई
कुरा के छ, तपाईँले के के
त्यो शब्द यस्तो प्रयोग गर्नुभयो
हो त्यो कुरा हो।
सुन्नुभएको छ मलाई थाहा छैन नि त।
उहाँले, अपशब्द
हो त्यो कुरा हो।
तर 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 सुन्नु न, तपाईँहरूको सुन्नु, तपाईँहरूको प्रक्रिया अगाडि बढाउनको निम्ति मेयर साहबले नै निर्देशन दिएर हामीले समिति बनाएको, यो पनि बुझ्नुहोस् के।
कुराले चाहिँ भोलि यो कुर्सीमा रहँदैन, भोलि कुर्सीमा रहँदैन यो शब्दले।
आज त त्यो समितिको बैठक राख्दै थियौँ हामीले, त्यो बैठकमा हामी मेयर र उपमेयर उपस्थित हुनपर्छ भन्ने जरुरी थिएन, समितिले निर्णय गर्थ्यो होइन।
तपाईँको कुरा आएन। मेयर साहब मिटिङमा बसेर मेयर साहबले किन त्यसो भन्नुभयो?
तर फेरि पनि
हामीलाई विश्वास भएन, विश्वास हामीलाई भएन।
अब
कुनै कर्मचारीले यहाँ न्याय दिन्छ भन्ने कुराको विश्वास छैन, छैन विश्वास हामीलाई। हामी उपमेयर साहबलाई भन्छौँ, हामी एउटा कर्मचारीले हामीलाई न्याय दिन्छ भन्ने हामी विश्वास छैन, विश्वास छैन।
भने तपाईँहरूको पीडा सुन्नु, तपाईँहरूको पीडालाई, तपाईँहरूको पीडा तपाईँहरूको बारेमा नि
एउटा कर्मचारीले न्याय दिने कुरा विश्वास छैन। जनप्रतिनिधिले न्याय दिने प्रतिबद्धता चाहिन्छ, जनप्रतिनिधिले
तपाईँलाई अपशब्द
तपाईँहरूको पीडा हामीसँग छ के,
न्याय दिनुपर्छ।
तर मेयर साहबले चाहिँ किन गर्नुभयो?
तपाईँहरूको पीडा हाम्रो पीडा भएकै रूपमा हामीले लिएर हामी यो प्रक्रियालाई अगाडि बढाउँदैछौँ।
हजुर, जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुनु पर्यो, उहाँले छानबिन समितिको नेतृत्व गर्नु पर्यो, त्यति कुरा हो।
बुझ्नु न, तपाईँहरू नगर सरकार लागिरहेछ, हाम्रै इच्छा हो। तपाईँहरूको त्यो सबै समस्याहरू हामीले बुझिरहेछौँ र अहिले म एकचोटि उहाँसँग भेट्छु, हामी गफ गर्छौँ, अघि के के निर्णय भयो भएन म बुझ्छु। म यति तपाईँलाई आग्रह गरेँ, म एउटा कार्यक्रम
त्यति होइन, मेयर साहबले बाहिर ल्याउनुपर्छ, प्रहरी प्रशासन बोलाउनु, मेयर साहबलाई बोलाउनुपर्छ, बोलाउनुपर्छ।
यस्तो होइन, अहिले केही नगरौँ।
मेयर साहबले पीडितहरूलाई किन मिसबिहेभ गर्नुभयो? यति मात्र प्रश्न हो।
फेरि पनि म
उहाँले अपशब्द प्रयोग गर्नुभयो र नगर सरी सुन्नुहोस्, नगरपालिकालाई निजी सम्पत्ति तपाईँहरू निस्किनुहोस्, तपाईँ निस्केर जानुहोस् भन्नुभयो, तपाईँहरू निस्केर जानुहोस् भन्नुभयो।
तपाईँको कुरा तपाईँलाई हामीले गल्ती मानेको छैन। धरान
उहाँको निजी सम्पत्ति होइन, यो निजी सम्पत्ति हुँदै होइन।
उपमहानगरपालिकाले हामीले दोष दिएको होइन, तर मेयर साहबले चाहिँ किन त्यसरी चाहिँ पीडितलाई मलमपट्टि गर्ने ठाउँमा किन मेयर साहबले चाहिँ त्यसो भन्नुभयो?
उहाँले त्यो शब्द फिर्ता लिनुपर्छ। उहाँले निजी सम्पत्ति भन्ने प्रयोग गर्न पाउनुहुन्न।
यो मात्रै हाम्रो आपत्ति, यो मात्रै हाम्रो आपत्ति।
त्यो नभएसम्म हामी यो सङ्घर्ष नियमित जारी राख्छौँ।
मेयर साहबले भनेको कुरा, मेयर साहबको कुरा हुँदैन,
क्षमा याचना गर्नुपर्छ।
मेयर साहबको कुरा हुँदैन, मेयर तपाईँले गर्न पाउनुहुन्न।
हुँदैन, हुँदैन। उहाँले बोलेको होइन, उहाँले हुँदैन, उहाँले हुँदैन, उहाँले हुँदैन।
यसो नि त सुन्नु न, सुन्नु न, होइन सुन्नु न, उहाँ सुन्नु न, अहिले सुन्नु है तपाईँहरू नि अहिले मेयर साहबलाई बोल्न लाउने, मेयर साहबको
मेयर साहबले गर्नुपर्छ, उहाँले हुँदैन।
जनतालाई न्याय दिन्छु भनेर आउने मान्छे जनतामा लुक्ने, जनताका लागि लुक्ने, जनतालाई लुक्ने,
कुरा लाउने नभन्नुहोस् के। यो संस्थागत ढङ्गले सुन्नु न, हामी अहिले यो निर्णय भएको संस्थागतै हो, तपाईँहरू मान्नुहोस्।
मेयरले यही भाषा बोल्ने।
अब यो निर्णय संस्थागतै भएको छ भनिसकेपछि होइन, हामी ए बाबा उहाँ संस्था, यो संस्थाको प्रमुख तपाईँहरू यहाँ आएर बोल्नुपर्छ, उहाँ आएर यो गर्नुपर्छ, तपाईँहरू नभन्नु न।
संस्थागत भएको हो भने मेयर साहबले आएर भन्नुहोस्, मेयर साहबले आएर भन्नुहोस्। उहाँले फेरि कुन आधारले बोल्नुभयो? उहाँले कुन आधारले बोल्नुभयो त?
होइन सर, सर
माथिबाट बोल्न लाउनुहोस्, कुरा सकियो, भोलि वार्ता बस्छ।
उहाँ जनप्रतिनिधिको नेतृत्व उहाँले गरेको, जनप्रतिनिधि हुँदैन सर।
म एकछिन मेयर साहबसँग कुरा गर्छु नि, मलाई
उहाँले माफ माग्नुपर्छ, वार्ता गर्न बस्छौँ हामी।
सर, जनप्रतिनिधिको नेतृत्व उहाँले गर्ने हो नि, उहाँले जिम्मेवार हुनु पर्यो, उहाँले जिम्मेवार हुनु पर्यो।
सुन्नु यो के सोध अहिले
तपाईँको गल्ती छैन, तपाईँले
अहिले सुन्नु न, अहिले सुन्नु न, तपाईँहरू
एउटा नगर सदस्य ल्याएर यहाँ क्षमा याचना हुँदैन, हुँदैन। नेतृत्व उहाँले गरेको, उहाँले क्षमा याचना गर्नुपर्छ।
होइन, तपाईँलाई
नेतृत्व गर्ने नै गर्नुपर्छ। सत्य त हाम्रो आग्रह हो, त्यो आग्रह पनि अनुरोध पनि हो।
मेयर साहबले आएर
हुँदैन, हुँदैन, उहाँले गरेर हुँदैन। ए घरि एउटा माथिबाट एउटा छानबिन समिति
सम्पूर्ण बडा पेटका साथीहरू, अहिले उपमेयर साहब आइसक्नु भएको छ। उपमेयर सरले चाहिँ मेयर साहबसँग म सल्लाह गरेर तपाईँहरूलाई के कमी कमजोरी भएको छ त्यो कुरालाई म सम्बोधन गर्न लाउँछु भनेर उहाँले भन्नुभएको छ। हामी साथीहरू सबैजना पीडित साथीहरू संयम भएर बस्छौँ, चाहे तपाईँहरू नजानु होला, तर यदि उहाँले सम्बोधन गर्नु भएन भने त्यसको विषयमा हाम्रो घोर आपत्ति हुनेछ।
कोही नजाने, कोही नजाने, जबसम्म मेयरले सरी भन्दैन।
होइन भने अहिले उपमेयर सरले हामीलाई भनिसक्नु भएको छ, तपाईँहरूले अब मेयर साहबसँग सल्लाह गरेर छलफल गरेर केही कुरा तपाईँलाई गर्छु भन्नुभएको छ। तर हाम्रो आपत्ति के होइन, धरान उपमहानगरपालिकाले न्याय दिन्छ भन्ने विषयमा थियो। तर जुन मेयर साहबले चाहिँ हाम्रो साथीहरूलाई चाहिँ अभद्र, पीडितहरूलाई अभद्र व्यवहार गरेर उहाँले चाहिँ गरेको कारणले गर्दा मात्रै यो मासलाई आक्रोश हुन बाध्य उहाँले नै बनाउनु भएको। यदि अपशब्द प्रयोग गर्नुभएको र यदि तिमीहरूले मलाई सोधेर पैसा राख्नु भएको हो भने अपशब्द प्रयोग गरेको कारणले गर्दा यो धरानका सम्पूर्ण पीडित र धरान बाहिरका पीडितहरू आक्रोश बनाउने काम मेयर साहबले गर्नुभएको र हामीले धरान उपमहानगरपालिकालाई कसैलाई दोष दिने काम छैन। त्यसले गर्दा मेयर साहबले यो सम्बोधन गर्नु भएन भने यसको जिम्मेवार मेयर साहबै स्वयं हुनुपर्नेछ भन्ने कुरा।